दर्शकबिन, सर्वोच्च अदालतलाई प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिको कार्यालयले उस्तै जवाफ दिएका छन्। यसैबीच राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीले आज सर्वोच्च अदालतलाई प्रतिनिधि सभा विघटन सम्बन्धी लिखित जवाफ पेश गरेका छन् भने सारमा जवाफ उस्तै लेखेको देखिएको छ, जसमा प्रधानमन्त्री नियुक्तको अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको जिकिर गरिएको छ भने प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई लिखित जवाफ पठाउँदा पाँचौं बुँदामा स्पष्टसँग अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन भनेका छन् भने जवाफमा भनिएको छ, अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न सक्दैन। संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको जिकिर गरिएको छ। आज नै राष्ट्रपति कार्यालयले पनि सर्वोच्च अदालतलाई लिखित जवाफ पेश गर्दै राष्ट्रपतिबाट संविधान बमोजिम सम्पादन भएको कारबाही र निर्णय अदालतबाट बदर हुन नसक्ने जिकिर गरेको छ भने सर्वोच्च अदालतबाट राष्ट्रपति कार्यालयलाई अमुक व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नु भनी परमादेश जारी हुन नसक्ने समेत जिकिर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने भन्दै यस्तो खालको जवाब आजै पठाएका हुन्। कसैको सिफारिस बिना राष्ट्रपति स्वयंबाट संविधान बमोजिम सम्पदा भएको कारबाही र निर्णय अदालतबाट बदर हुन सक्दैन र अमुक व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नु भनी परमादेश जारी हुन सक्दैन जवाफमा भनिएको छ। यस्तो माग गर्नु आफैमा संविधान विपरीतको विषय हो भन्ने स्पष्ट रहेको छ भने जवाफमा धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि दुईजना दावीकर्ताले पेश गरेको दावीमा विश्वासको मत प्राप्त गर्न सक्ने आधार रहे वा नरहेको विषयमा एक एक गरी निर्णय गर्ने अधिकार र कर्तव्य राष्ट्रपतिको भएको जिकिर गरिएको छ। जवाफमा भनिएको छ, यो विषय न्यायिक पुनरावलोकनको विषय पनि होइन। राष्ट्रपति कार्यालयले रिट निवेदन बदर भागी हुँदा खारेजी गर्न माग गरेको छ। प्रधानमन्त्री ओलीले दिएको जवाफमा भनिएको छ, धारा 76 को उपधारा 5 बमोजिम नियुक्त भएको कुनै पनि व्यक्तिले प्रतिनिधि सभा विश्वासको मत प्रतिनिधि सभामा विश्वासको मत पाउने अवस्था थियो वा थिएन भनी परीक्षण प्रतिनिधि सभा वा अदालतमा हुने कुनै परिकल्पना नगरिएको बताइएको छ भने विपक्षी गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको इसारामा चलेको आरोप लगाइरहँदा आज सर्वोच्च अदालतलाई दुवैबाट उस्तै आशयको जवाफ पुगेको छ भने दुवै जवाफमा अदालतले प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने राष्ट्रपतिले मात्र गर्न सक्ने र राष्ट्रपतिलाई संविधान बमोजिम गरेको कार्यमा परमादेश जारी गर्न नसक्ने जिकिर गरिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिको कार्यालयले दिएको जवाफले यतिबेला देशैभरि उथलपुथल भएको स्थिति छ। दर्शकबिन, यतिबेला प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतलाई जवाफ पठाएका छन्। यसैबीच यो जवाफले देशैभरि तरङ्ग पैदा गरेको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलका सदस्यले पालना गर्नुपर्ने अनुशासन र नैतिकताका अनुरूप नभएकोले धारा 76(5) अनुसारको प्रधानमन्त्रीमा कसैलाई पनि नियुक्त नगरेको जवाब सर्वोच्च अदालतलाई पठाएका छन्। राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले महाधिवक्ता कार्यालय मार्फत सर्वोच्चलाई लिखित जवाफ पेश गरेका छन्। सर्वोच्चलाई पठाएको 15 बुँदे लिखित जवाफमा राष्ट्रपति विद्यादेवी भण्डारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले दुवैले गरेको दावी विश्वसनीय नभएको जवाफ पठाएका छिन्। यसरी उक्त दावी राजनीतिक दलको मान्यता एवं दलका सदस्यहरूले पालना नगर्नुपर्ने अनुशासन तथा राजनीतिक नैतिकताका अनुकूल नदेखिएको अवस्थामा त्यस्तो दुवै दावीलाई संवैधानिक तवरले विश्वासको मत पाउने विश्वसनीय आधार नदेखिएको दुवै दावीकर्ताको दावी नपुग्ने गरी सम्माननीय राष्ट्रपतिबाट निर्णय भएको हो जवाफमा भनिएको छ। दर्शकबिन, यसैबीच आज प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतलाई पठाएको जवाफ देखेर सबै जनताहरू चकित भएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदमा नियुक्ति गर्ने काम सर्वोच्च अदालतको नभई संविधानको व्याख्या गर्ने मात्र भएको बताएका छन्। यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई गम्भीर आरोप लगाएको छ। यसैबीच नागरिकलाई घरमा थुनेर सत्ता जोगाउने खेलमा लागेको समेत आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोरोना रोकथामका लागि ठोस पहल गर्नुको सट्टा नागरिकलाई घरमा थुनेर सत्ता जोगाउने खेलमा लागिरहेको आरोप लगाएको हो। दर्शकबिन, प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई लिखित जवाब पठाएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्नुको कारणसहित 7 दिनभित्र लिखित जवाब दिन भनेको थियो भने सातौं दिनका दिन प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहिबार महाधिवक्ता कार्यालय मार्फत जवाब पठाएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई नै चुनौती दिएका छन्। अदालतमा लिखित जवाबमा दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको समेत जिकिर गरेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको कारण सोध्दै प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालयलाई 7 दिनभित्र लिखित जवाब माग गरेको थियो। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने समेत बताएका हुन्। बिहिबार सर्वोच्च अदालतलाई लिखित जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन नसक्ने बताएका छन्। विपक्षी शेरबहादुर देउवाले माग दाबी पेश गर्दा आफूलाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गर्नुभएको रहेछ। अदालतले संविधान र कानूनको व्याख्या गर्ने हो, अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न सक्दैन, यो नियतमा राजनैतिक र कार्यपालिका प्रक्रिया हो, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नभएको समेत उनले बताएका हुन्। धारा 76 को उपधारा 5 बमोजिम नियुक्ति नभएको कुनै पनि व्यक्तिले प्रतिनिधि सभा विश्वासको मत पाउने अवस्था थियो वा थिएन भनी परीक्षण प्रतिनिधि सभा वा अदालतमा हुने कुनै परिकल्पना गरिएको छैन भने 2019 को संविधान वा 2063 सालको संविधानमा जस्तो प्रधानमन्त्रीलाई निर्वाचन गर्ने व्यवस्थापन विद्यमान संविधानमा राखिएको छैन। यस्तोमा विपक्षीले रिट निवेदनमा उल्लेख गरे जस्तो संसदीय विशेष अधिकारको प्रश्न समेत प्रस्तुत मुद्दा आकर्षित हुन सक्दैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतलाई जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने मागको पक्षमा आदेश दिनु भनेको पञ्चायती व्यवस्था बिउताउनु सहर भएको समेत उल्लेख गरेका छन्। प्रधानमन्त्रीले ओलीले नेपालको संविधानले बहुलीय संसदीय प्रणाली अङ्गीकार गरेको र निर्दलीयको परिकल्पना नगरेकोले रिट निवेदकहरूले दावी गरे बमोजिम संसद सरकार पञ्चायत पञ्चालन गर्ने हो भने त्यसले अर्थात् देउवालाई प्रधानमन्त्री बनाउनु भनेको पञ्चायती व्यवस्था बिउताउनु जस्तो भएको बताएका छन्। यसैबीच दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफमा प्रधानमन्त्री ओलीले विपक्षीको माग पूरा भयो भने एमाले सत्तापक्ष हुने वा प्रमुख प्रतिपक्षी दल हुने भन्ने समेत प्रश्न समेत उठाएका छन्। प्रधानमन्त्री ओलीले अदालतले प्रतिनिधि प्रधानमन्त्री नियुक्त गर्न नसक्ने दावी गर्दै भनेका छन्, संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको समेत दावी गरेका छन्। प्रधानमन्त्री ओलीले सोधेका छन्, कथम कदाचित रिट निवेदकहरूले माग गरे बमोजिम श्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने रिट निवेदक मध्येका नेकपा एमाले र जनता समाजवादी पार्टीका प्रतिनिधि सभा सदस्य कुन दलको हुनुहुन्छ, उनले प्रश्न गरेका छन्। मैले नेतृत्व गरेको नेकपा एमाले सत्तापक्ष हुन्छ कि प्रतिपक्ष, किनभने श्री शेरबहादुर देउवा त नेकपा एमाले कोही प्रतिनिधि सभा सदस्यको समर्थनमा प्रधानमन्त्री बनेको अवस्था हुनेछ, एउटै दल सत्तापक्ष र प्रतिपक्ष हुन सक्दैन, उनले बताएका छन्। ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तको लागि दलीय निर्देशन लागू नहुने र यसमा हिप जारी हुने संकटतर्फ संविधान विपरीत रहेको भन्दै दलको निर्देशन विपरीत कार्य भनेको स्पष्ट दल त्यागेको अवस्था हुने र त्यसको संसद सदस्यको पद नहरने जवाब दिएका छन्। तत्कालीन प्रतिनिधि सभाबाट प्रभावकारी भूमिका निर्वाह हुन सक्दैन र देशलाई थप निर्हतहीनको बन्दी बनाउनु भन्दा नयाँ जनादेशबाट स्थिति सरकार निर्माण गर्नुपर्छ भनेको कुरा सम्मानित सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको पुनर्स्थापना पछिका यी 3 महिनाको अवस्थाबाट अझै स्पष्ट बुझिएको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित जवाबमा भनेका छन्, अदालतको आदेश बमोजिम प्रतिनिधि सभालाई बाँकी कार्यकाल क्रियाशील बनाउन प्रयत्नशील रहेको समेत उनले बताएका छन्।